बिदा गर्ने चाहिँ दिदीलाई। ल
ल भाग्यमानी हुनु है, एकदम शुभयात्रा होस्।
ल, अब हामी चाहिँ हिँड्यौँ, ट्याक्सीमा आइसक्यो। ल हिँड्यौँ, तपाईँ अगाडि बस्नु माले दिदी। अन्त हरियाली मान्छेहरू। ल अब हामी चाहिँ यहाँबाट झर्छौँ, आइसक्यो एयरपोर्ट। अब हामी
ओइ कान्छी होइन आफूले लैजानु पर्छ नाना।
ल बाई बाई। ल दिदीलाई शुभयात्रा। यसमा न फोटो।
ए कान्छी
ल खै यहाँ फोटो खिच्ने ठाउँ कहाँ छ? ल जाउँ।
अहिले कान्छी उठ्यो, दिदीलाई खाता लगाइदिएको गर है।
लु लु
पक्री
ल दिदीलाई खाना ल ल शुभयात्री।
दिदी जाँदैछ है, ल राम्रोसँग जानु होला।
ल ल हाँसेर बिदाई गर्नुपर्छ। ल बाई। हेलो सेवा स्यामी, नमस्ते सम्पूर्णलाई, welcome back to my channel Neha Rai. I hope हजुर पनि आराम कुशलै हुनुहुन्छ र म पनि आराम कुशलै छु। न्यू डे न्यू ब्लगको साथ उपस्थित भइसकेको छु। सम्पूर्णलाई गुड मर्निङ भन्दै आजको भिडियो सुरु गर्दैछु साथीहरू। आज चाहिँ बिहानको 7 बज्न लाग्छ। अहिले चाहिँ म अब एयरपोर्ट जाँदैछु। दिदी जान आँट्नु भएको छ नि त युके, त्यही उहाँलाई छोड्नको लागि म र उता तलको दिदी छोड्नु जाँदैछौँ। भिडियो चाहिँ के कस्तो हुन्छ आउँछ नि हेर्नु होला र साथ सपोर्ट गर्नु होला। च्यानलमा नयाँ हुन्छ भने कृपया सब्सक्राइब गरेर चाहिँ नबिर्सिनु होला र भिडियो हेर्नुभन्दा अगाडि चाहिँ लाइक सेयर सब्सक्राइब चाहिँ गर्नु होला भन्दै अब भिडियो सुरु गरेँ साथीहरू। म चाहिँ रेडी भइसकेको छु फाइनल साथीहरू। अब चाहिँ जाने, दिदी आउनु हुँदैछ अनि उहाँलाई पर्खिरहेको छु। म आएपछि अब इन्टरभ्यू गर्ने अनि ट्याक्सीमा जाने, के कस्तो हुन्छ म हजुर पनि देखाउँछु भिडियो चाहिँ, अनि चाहिँ हेर्नु होला है त। बाबालाई बिदा गर्ने चाहिँ दिदीलाई। ल
ल भाग्यमानी हुनु है, एकदम शुभयात्रा होस्।
ल, अब हामी चाहिँ हिँड्यौँ, ट्याक्सीमा आइसक्यो। ल हिँड्यौँ, तपाईँ अगाडि बस्नु माले दिदी। अँ हामी पछाडि बस्छौँ। ल हामी चाहिँ हिँड्यौँ। बिन्दीलाई फोन गर्नु त कहाँ हुनुहुन्छ? ल साथीहरू, अब हामी चाहिँ हिँड्यौँ, ट्याक्सी पनि आइसक्यो। अब हामी चाहिँ दिदी चाहिँ पैसा हामी चाहिँ लागेको, अब अर्को दिदीलाई पर्खेको आउनु रहेछ हिँड्यौँ। अब हामी एयरपोर्ट जाँदैछौँ साथीहरू। उता चाहिँ बाबा हुनुहुन्छ पर्खिराख्नु भएछ घरमा। अब हामी चाहिँ लाग्यौँ एयरपोर्ट, अनि एयरपोर्टबाट घुम्दै घुम्दै घर आउने हो। के कस्तो हुन्छ अझ म देखाउने छु, हेर्दै गर्नुहोला। यता दिदी हेलो भन्नु। हेलो।
हेलो
बल्ल बल्ल पर्खिनु आइपुग्नु भयो। हामी चाहिँ लाग्यौँ है सिधै सिधै एयरपोर्टतिर गाइजहरू। ल हेर्दै गर्नु ल। आज जस दिन पनि राम्रो छ, शीतल पनि छ, घाम चाहिँ लाग्नु खोजेर खै घाम नलागे त हुन्थ्यो, गर्मी हुन्छ फेरि घाम लाग्यो होइन।
दि लो भयो जस्तो भएको छ क्या।
ल हामी चाहिँ जाँदैछौँ सर यहाँनिर। दुईजना दिदी बहिनीको चाहिँ डिस्चार्ज परेको परेको छ है जाने बेला पनि।
नकिले चाहिँ जति गाली गऱ्यो मेसेन्जरमा गर्नु क्या, अहिले नगर्नु, मान्छे गरे गरे गाली पनि नगरौँ नगरौँ, यता देखाइदेऊ।
यस्तो छ, गाली गर्नुभयो अरे दिदीले, त्यही भएर गुनासो। दिदी अगाडि हुनुहुन्छ सिटमा, उयो अगाडि सिटमा बसिराख्नु भएको छ, यहाँ डिस्चार्ज परिरहेछ।
म साँच्ची नै मैले गाली गर्दिनँ भनेर हो कि क्या हो, मलाई 24 घन्टा त्यो होइन कि गाली मात्रै खाएको छु, गाली मात्रै होइन कि कति गाली खानु पर्ने।
गाली खाने बानी भयो। कस्तो दामी हेर्नु त, शीतल भइरहेछ होइन यो हावा सर आइरहेछ।
गाली होइन, गाली होइन माया हो त्यो मलाई।
हामी चाहिँ चाबेलमा आयौँ, स्तूपा, चाबेलको स्तूपा यो जाँदैछौँ। बिहान बिहान पनि कति धेरै जामहरू क्या अहिले क्या, अब सबै स्टुडेन्टहरू पढ्नेहरू जाने सबै गर्नेहरू भएर होला, मर्निङ वाक हिँड्ने भएर होला, अलिक भिडभिड नै छ बिहान पनि।
जाँदैछु
पहिले मैले ट्रेनिङ गरेको चाहिँ यो यहाँनिर है साथीहरू, यो भित्र मन्तेश्वरी ट्रेनिङ गरेको चाहिँ
हजुर।
त्यही भएर यता हुनुहुन्छ यो सबैजना दिदीहरू। हामी चाहिँ यहाँ जाँदैछौँ, चाबेल आइपुग्यौँ।
आज दिउँसभरि मलाई सुन्ने हुने भयो के नाना, होइन नाना?
हामी चाहिँ यहाँबाट आइपुग्न आँट्यौँ है। अब यहाँ छौँ, ए यहाँ गल्फ खेल्ने ठाउँ यहाँनिर छ हो। ल अब गेटनेरि आइपुग्न लाग्यौँ। अब चाहिँ 7 पनि बज्न लाग्यो। ल है हामी चाहिँ छिर्यौँ अब एयरपोर्ट।
उताबाट देऊ न,
ए ल अन्त एयरपोर्ट वाउ कस्तो दामी फुलहरू हेर्नु साथीहरू।
यताबाट फुल।
अहिले म खिच्छु आउँदाखेरि फोटो खिच्दै आउने, हेर्नुहोस् है। ल ल अब हामी छिर्यौँ। अब चाहिँ मान्छेहरूको रुनु मन लाग्न आयो क्या ठाउँ चाहिँ।
कस्तो मलाई त मन अहिलेदेखि नै भइसक्यो
यता हेर्नु त है सिनहरू, रुनु त हुँदैन, के को रुन्छ हौ।
नाना।
हामी चाहिँ एयरपोर्ट आइपुग्यौँ, त्रिभुवन इन्टरनेसनल एयरपोर्ट। ल आइपुग्यौँ है त। अब चाहिँ साथीहरू कति राम्रो हरियाली रहेछ, कति पछि आएको एयरपोर्ट हेर्नुहोस् त। ल नेपालको एयरपोर्ट राम्रै छ।
त्यही कारण दिदीले तँ त जानु पर्दैन भन्नुहुन्थ्यो खाले।
यो त आमामा त हरियाली मान्छेहरू। ल अब हामी चाहिँ यहाँबाट झर्छौँ, आइसक्यो एयरपोर्ट। अब हामी झरेको मान्छेहरू अघि कति बेला भइसक्यो, कहाँ कहाँ जाने होला सबैजना।
तेरोबाट त्यो उ गरिराख ल, त्यो
हामी चाहिँ झरिसक्यौँ ट्याक्सीबाट। यहाँ मान्छेहरूको भिडहरू यहाँनिर। ल यहाँ दिदीहरू हुन्छ, यहाँ म। ल ऊ कति दाइले ट्याक्सीको।
एकैछिन उयो मिलाइदेऊ।
ल ल सबैजना मान्छेहरू पनि आइसक्नु भएको रहेछ।
होइन हामी कता कता
ओ कता ट्रान्जिट हो नि त, उहाँको कताबाट ट्रान्जिट हो। हजुर ल है त। ल हामी चाहिँ अब यहाँ ट्रलीमा सामान पनि लगाइसक्यौँ। ल हामी जाँदैछौँ, हामी चाहिँ जाँदैछौँ। यहाँ भित्र इन्ट्री गर्नेछ। ल के छ यहाँ, फोटो खिच्नु पर्नेछ।
ओइ कान्छी होइन आफूले लैजानुपर्छ नाना त्यो।
अब
हामी लग्दै हुँदैन।
ल बाई बाई। ल दिदीलाई यसमा न फोटो।
ए कान्छी एकछिन पर
ल खै यहाँ फोटो खिच्ने ठाउँ कहाँ छ? ल जाउँ।
हल्का कान्छी उठ्यो दिदीलाई खाता लगाइदिएको गर है पक्ने
लु लु ल दिदीलाई खाना लगाइदिनु रहेछ यहाँ।
नानी मेरोबाट गर गर
मेरो हुन्छ त, म लगाइदिन्छु कि तपाईँलाई म।
टिकटक उ गरिदिनु।
होइन हुन्छ, यो मेरो भ्लग बनाएको
यता यता आउनु न,
हो रहेछ। यतापट्टि
तपाईँले उ गरिदिनु ल
ऊ तपाईँको मोबाइलबाट उता दिनु न मोबाइल।
होइन तेरै मोबाइल
मेरोमा भ्लग गर्दैछु क्या म यहाँ।
भ्लग गर्दै गर्न त नि तेरैबाट गर्न।
अँ ल गर्नु न। यहाँ चाहिँ दिदीले खाना लगाइदिनु हुँदैछ। मैले चाहिँ घरमै लगाएर सके। शुभयात्रा दिदीलाई राम्ररी जानु होला। ल
जानु होला होइन, सम्झेर आउनु।
ल यो दिदीको यो। ल ल है त, दिदीलाई हामीले बिदा पनि गरेर मान्छे जानुहुन्छ। ल ल कता जाने? फोटो खिच्नु न। यतिकै यहाँ आउनु, भ्लगमै हुन्छ, यसो गरेर खिच्नु। ल यहाँनिर चाहिँ मैले म अँ
भ्लगमै खिच्ने नि। ल है, आज हाम्रो दिदी जाँदैछ है, ल सबै राम्रोसँग जानु होला।
ल ल शुभयात्री। ल ल हाँसेर बिदाई गर्नुपर्छ। ल तपाईँको भान्जी खै? ल हामीले दिदीलाई पनि बिदाई गऱ्यौँ। हाँसी हाँसी बिदाई गर्नुपर्छ क्या, बिदाई गर्दाखेरि चाहिँ रुनु हुँदैन। हाँस्नु। ल सबैजना आफ्नो मान्छेहरू बिदाई गर्नुहुँदैछ। रुनु चाहिँ हुँदैन है साथीहरू, खुसीको काममा गएकोलाई रुनु हुँदैन। ए ल नमस्ते। यहाँ भान्जी पनि आइपुग्नु भएछ, मेरो दिदीको भान्जी आयो। ल है ल सबैजना सब यहाँबाट छिर्नुपर्ने रहेछ यहाँ नि। यहाँ ल है, यस्तो त मेरो घाम लागिरहेछ बिहान बिहानै।
उतैबाट गर्नु, एन्ट्री कहाँबाट गर्नु?
बहिनी पनि आउनुभएको छ। ल ए ल ल मान्छेहरू त कति धेरै हो अनि सबै कुन कुन ठाउँ जानु होला नि आमा यहाँनिर। अँ अँ यहाँबाट हो। अनि माइली ए म एउटा हजुरमा दिनु न, हजुरमा चाहिँ एउटा
मलाई नि हजुरलाई उतै खानु ल।
ऊ त्यो। अनि पैसा कहाँ साट्नुहुन्छ? भित्र पसेर त होला नि।
पैसा साटेर राखेको भए हुन्थ्यो नि त, हामी उ गर्थ्यौँ नि त, तपाईँलाई गाह्रो हुन्थ्यो नि त नाना।
ए हामीले भित्र पस्नु दिएन नि त, यहीँबाट हो क्या दिदी भित्र। अँ पर हो नि त भित्र।
ल ल ल, अब चाहिँ दिदीलाई अब जानुहुन्छ, अब इन्ट्री गर्नुहुन्छ। बाई दिदी। लु लु हुँदैछ नि, पुऱ्याइदिनु। ल ल ल बाई। ल जानुभयो, यहाँबाट म खिच्छु ल। जानुभयो। ल है त, त्यहाँ चेकिङ हुँदैछ, अनि त्यहाँबाट भित्र पस्नुहुन्छ। बाई। जानुहुन्छ, अघि दिदी पुऱ्याएर आउनुभयो। त्यहाँ चेकिङ हुँदैछ। ल फाइनली भित्र पस्नुभयो। ल अब हामी चाहिँ एकछिन बस्छौँ अनि जान्छौँ। हामी चाहिँ बसिरहेको छौँ। दिदीले एकछिन वेट गरेको छौँ, तर दिदीको सामान बा धेरै भयो भने चाहिँ फिर्ता गर्नुपर्ने हुन्छ। त्यही भएर हामी चाहिँ बसिरहेको छौँ एकछिन वेट गरेर। दिदी चाहिँ भित्र इन्ट्री गरिसक्नु भयो।
त्यो डस्टबिननिर बसेर
बिदा गर्दा रुनु चाहिँ हुने भएन, तर कतिको आँसु आइहाल्छ।
फोन गर्छ होला।
म चाहिँ अरूको आँसु देख्नु चाहिँ आँसु आउँछ, मैले कन्ट्रोल गरेको छु, कन्ट्रोल।
म चाहिँ रोएन, यो रुन्छ भनेर।
अन्त रुनु हुँदैन क्या, म आँसु आइहाल्छ अरूको देख्ने बित्तिकै, त्यही भएर कन्ट्रोल चाहिँ गर्नुपर्छ हेर्नु त है।
म त कस्तो रुन्छ।
सबैजना आफ्नो आफ्नो गन्तव्यतिर जाने, कोही कुन देशमा कुन कुन देशमा हेर्नु त।
दिदी जानुभयो, 8 दिन दिदी जानुभयो, भोलि दिन गाली खाने मान्छे पनि छैन।
कस्तो होइन एकछिन हामी चाहिँ अब फर्किँदैछौँ। दिदीलाई उडायौँ, दिदीको सामान धेरै भएको छ, यहीँ लिएर जाँदैछौँ घरतिर। अलिअलि रहेछ, अनि वेट धेरै भएर चाहिँ निकालेछ। अनि म चाहिँ यहाँ उता दिदी चाहिँ टिकटक बनाउने रहेछ। अनि हामी चाहिँ लाग्यौँ अब बिस्तारै हिँड्दै जानेछ त यहाँबाट चाहिँ। अनि त्यसपछि गाडी चढ्ने होइन त। कस्तो राम्रो हरियाली छ, फुलहरू फुलेर यहाँ। वा दामी छ है,
भ्लग बनाउनु लाग्छ।
दामी छ है, दामी छ। फुलहरू फुलेर हरियाली मौसम भएको छ। ल हिँड्दैछु। यता उ टिकटक कुमारी चाहिँ टिकटक बनाउनु हुँदैछ ऊ। ल यहाँ हेर्दा फुलहरू अमै नै त।
यिनीहरूको गाडी खाँदा खाँदै वाक्क भएपछि कहाँ गएर म आनन्दले एक ठाउँमा गएर बस्छु।
हेलो ल है त, ल लाग्यो अब चाहिँ घरतिर हिँडियो।
ए म त कस्तो,
कस्तो हरियाली होइन निलकराहरू। वा त्यहाँ फुलेको, त्यहाँ फुल होइन, बेगमबेली फुलहरू। वा ल है यहाँपट्टि कस्तो दामी फुल फुलेको है अन्त। फुल्ने सिजन भएर कस्तो राम्रो क्या, झपक्क फुलेको छ बेगमबेली धुपीहरू। आउने आउनु हुँदैछ, जाने जानु हुँदैछ। हामी चाहिँ अब लाग्यौँ। यहाँ चाहिँ पार्किङ पनि रहेछ, यता ऊ पार्किङ गर्ने ठाउँ। ल ल हामी चाहिँ हिँड्दैछौँ ल जाउँ।
हामी चाहिँ हिँड्दैछौँ दिदी बहिनी होइन, भ्लगर मेरो बहिनी हो, म चाहिँ होइन, म त्यो टिकटक मात्रै बनाउने।
ल ल ल गीत गाउँ न हामी।
अनि के अन्त
जाँदा मायासँगै जानु ल, खुसीहरू सम्हाली राख्नु ल।
आनुला राख्नुला।
ल त्यति बेला गीत आउँछ क्या त, आउँदैन।
मलाई रुनु मन लाग्यो।
ल हामी चाहिँ हाँस्दै जाँदैछौँ।
मेरो दिदी बाहिर जानु लाग्यो, म चाहिँ रुँदैछु होइन, यसले चाहिँ पकाउँदैछ आँसु
ए सामान दिएर भएर हामी चाहिँ लिएर जाँदैछौँ अचारहरू।
आँसु। यसले सल के अरे टिस्यु पेपरले यति पुज्दै यति पुज्दै लास्टै पुज्दै होइन।
लास्टै हिँड्दैछौँ। अब हिँड्दै हिँड्दै जाने दिदी बहिनी कहाँ पुगिन्छ भन्नु भन्नु नमिल्ने घर जाने हो।
होइन घर होइन, पछाडि जाने, पछाडि गएर ऊ दर्शन गर्छ, म घुम्छु होइन, यताउति गरेर होइन। आज मेरो मन पनि एकदम विरक्त छ होइन, म नि एकदम विरक्त, हामी दुईजना विरक्त छौँ, एकजना मात्र होइन फेरि है, दुईजना।
विरक्त छ।
ऊ चाहिँ भ्लगर, म चाहिँ टिकटक मात्र, म चाहिँ टिकटकमा बनाउँछु।
ल अब
ल हेडफोन ऊ त पुरा देखाइदिए,
ल घुमौँ घुमौँ। ल है त हामी त अब गेटमा आइसक्यौँ।
घुम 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 माथि
ल अब हामी एकछिन भेट्छौँ। ल है त्यहाँ बाहिर आइसकेको छौँ। यहाँ फुलमा भिडियो बनाउँदैछौँ। कस्तो दामी दामी फुलहरू फुलेको छ हेर्नुहोस् त है। वा अब म चाहिँ एकछिन यहाँ हिँडेको भिडियो बनाउँछु हेर्नुहोस् त।
ल आइज फोटो खिच्नु भने।
ल अब हामी चाहिँ गएको, ल हिँडेको अब जाने। अब धेरै भिडियो पनि बनाउनु हुँदैन।
अब मलाई ऊ भइसक्यो, हात खुट्टाहरू केसिसक्यो भन्नु नमिल्ने।
ए लुती।
आया कपाल तान्यो
ल अब चाहिँ एकछिनमा भेटौँ है साथीहरू। शीतल छ हेर्नु त है, कस्तो राम्रो।
उयो जङ्गल, आहा मलाई कस्तो मनपर्छ जङ्गल।
What is this?
This is a tree.
लड्नुहुन्छ है। ल हामी चाहिँ हिँड्दैछौँ यहाँबाट चाहिँ खाजा है, समोसा खाने। अनि दिदीको चिया आउँदैछ, अनि हामी खाएर जाने हो। खाजा पनि घर गएर फेरि खाना खानुपर्ने छ, त्यही भएर खाजा।
चिसो फ्रिजको पानी चिसो छैन या, मेरो घाँटी दुखिसक्यो या, टन्सिल भएछ क्या हो।
दिदीको ठिकै छ। ल ल हामी चाहिँ अब खाजा खान आँटेको साथीहरू। खाजा खाएर अनि निस्किने हो घरतिर। खाजा समोसा चाहिँ खाजा पनि खाइसक्यौँ। अब यहाँ एकछिन बसेर अब घर जान्छु म। हजुर घरमा एकछिन भेट्छु साथीहरू, हेर्दै गर्नु होला। यता दिदी हुन्छ बसिरहनु भएको छ। अब हामी चाहिँ घर जाने सिधै, अनि म हजुरलाई घरमा भेट्छु।
सेन्टी मोडमा छु।
Bye bye साथीहरू। म चाहिँ घर आइसकेँ, दिदीलाई पनि पुऱ्याएँ, अनि भाइ पनि पस हल्का यसो सपिङ गरेर गएँ। गर्मी भएर भर्खर म चाहिँ पङ्खामा बसिरहेको छु। र आज भिडियो यति नै साथीहरू। आजको भिडियो हजुर के कस्तो लाग्यो कमेन्ट गर्नुहोला, र च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्सक्राइब पनि गर्नुहोला। यति भन्दै आज बिदा हुन्छु। See you next vlog. Bye bye.